यो 2082 को चाहिँ भविष्यवाणी गर्दै भिडियो हाल्नु भएको थियो, त्यो मैले हेरेको छु। त्यसमा तपाईँले भन्नुभएको थियो भदौको 22 गतेपछि देशमा चाहिँ ठुलो एउटा तपाईँको तहस नहसको स्थिति आउन सक्छ, होइन, नेगेटिभ भाइब्स छ भदौ 22 पछि भन्नुभएको थियो। र भदौ 22 र फागुनको 19 भन्नुभएको छ तपाईँले। अब भदौ 22 तपाईँले मिलाइसक्नु भएको छ, किनभने भदौ 23 पछि अब देश अर्कै मोडमा पुगिसकेको छ। अब फागुन 19 भन्नुभएको छ, फागुनको 21 मा चुनाव छ। अब भन्नुहोस् कि नेपालमा फागुन 21 मा चुनाव हुन्छ कि हुन्न, त्यति बेलाको अवस्था के हुन्छ? अलिकति यो पोलिटिकल क्वेसन तपाईँलाई गरेँ मैले।
हवस्।
त्यो दिन चाहिँ उपाय त हो कि?
यस्तो 2082 साललाई नै हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। 2082 साललाई हामीले एनालाइसिस मूल्याङ्कन गर्दाखेरि 2082 सालको भदौ महिना र फागुन महिना अलिकति डेन्जरस महिना हो भनेर चाहिँ नि मैले हरेक वर्ष वैशाखको 1 गते भिडियो बनाएर हाल्ने गर्छु। त्यो हरेक पहिलादेखि नै गरेर आउँथेँ। र यो वर्ष मैले भनेको छु वैशाखको 1 गते भनेको छु कि भदौ र फागुन महिना डेन्जरस छ, परिवर्तनको वर्ष हो भनेर भनेको छु। र किन त भन्दाखेरि कारण, किनकि यतिकै भविष्यवाणी गरेर भएन। मलाई माता आएर भन्नुभयो अथवा मलाई भगवान आएर भन्नुभयो अथवा मलाई लाग्यो भनेर भविष्यवाणी गरेर त्यो तुक छैन। सिद्धान्त ज्योतिष पालना गर्नुपर्छ। हामीले सिद्धान्त ज्योतिष अनुसार क्यालकुलेसन अनुसार भन्नुपर्ने हुन्छ। यो वर्ष राजा र सूर्य, हरेक वर्ष राजा ग्रह र सूर्य ग्रह भनेर डिटरमाइन गरिन्छ। राजा ग्रह मङ्गल, मन्त्री ग्रह यो भनेर हरेक वर्ष डिटरमाइन गरिन्छ। 2082 सालमा राजा ग्रह सूर्य, मन्त्री ग्रह चन्द्रमा रहेको छ। यो संसारभरिको लागि चन्द्रमा चाहिँ मन्त्री ग्रहको रूपमा स्थापित छ र भदौमा र फागुनमा चन्द्रमामा ग्रहण लाग्दैछ र त्यो ग्रहण स्पेसली नेपालबाट बढी भिजिबल हुन्छ। संसारको हरेक देशबाट ग्रहण देखिँदैन, नेपालबाट त्यो ग्रहण बढी भिजिबल हुन्छ, नेपाल भारत जस्तो देशबाट। र भदौको 22 गते चन्द्रग्रहण थियो, भदौमा चन्द्रग्रहण थियो, चन्द्रमालाई ग्रहण लाग्यो। यो वर्षको मन्त्री ग्रह चन्द्रमा र चन्द्रमालाई ग्रहण लाग्यो भनेपछि पुरा मन्त्रीमण्डललाई तपाईँको डिस्ट्रोय भएर गयो, नयाँ मन्त्रीमण्डल आयो। मन्त्रीहरू जति पनि हुनुहुन्छ उहाँहरूको विरोध भयो, आगलागी भयो, विभिन्न खालका दुर्घटनाहरू भए। त्यो चाहिँ चन्द्रमा मन्त्री थियो यो वर्ष र चन्द्रमालाई ग्रहण लागेको थियो भदौ महिनामा। फेरि चन्द्रग्रहण फागुनमा लाग्दैछ 19 गते। अहिले भएको मन्त्रीमण्डल पनि प्रब्लमेटिक कन्डिसनमा हुन सक्ने, हेरफेर हुन सक्ने, चेन्जेस हुन सक्ने, अप्स एन्ड डाउन हुन सक्ने, कुनै खालको रिभोल्युसन आउन सक्ने वर्ष यो हो। र फागुन महिनाको 19 गते चन्द्रग्रहण छ, सचेत रहनुहोला, सावधानी रहनुहोला। त्यो बेलामा केही फ्लक्चुएसन्सहरू हुन सक्छ।